कृष्णको पालामा यदि त्यहाँ बुद्ध जानुभएको थियो र ध्यान सिकाउनु भएको थियो त्यो भ्रष्ट समाजलाई भने काम दिँदैनथ्यो।
उहुँ।
कहिलेकाहीँ दुःख लाग्छ, हाम्रो हिन्दू धर्म त सनातन वैदिक धर्म त एकदमै राम्रो छ, तर त्यसका ठेकेदारहरू कहिलेकाहीँ त्यहाँनिर चाहिँ नि बिचौलियाहरू होइन, तपाईँको चाहिँ ती मानिसहरूले त्यो वैदिक सनातन धर्मलाई, धर्मका एकदमै प्रिसियस कुराहरू, राम्रा कुराहरूलाई दबाएर आफ्नो स्वार्थले भरिएका कुराहरू लाद्ने, त्यो भएको कारणले गर्दा आज हाम्रो समाजमा हिन्दू धर्म अर्गनाइज्ड छैन। बाहिर स्वस्थ सफा लुगा लाएर हिँड्छ, भित्र क्राइम गरिरहेछ। हामी कहाँ यहाँ पूर्वमा कपाल काटे तास्यो चिन्डे बनायो भने कोही मरेछ, व्रतबन्ध गरेछ, बिहे नै गर्यो कि श्राद्ध पो गर्यो कि भाइले भन्ने कुरा आउँछ।
हजुर।
तर वेस्टमा, युरोपमा, अमेरिकामा कपाल काटेर हिँड्यो भने यो गुन्डा रहेछ, क्रेजी रहेछ, पागल पो हो कि। अझ केटीले कपाल काट्यो भने त त्यसलाई कसैले चलाउँदैन वेस्टमा। अरूले प्रेम गरेको हेरेर के गर्ने पर्दामा? आफूले प्रेम गर्न सिक्नु पर्यो, आफू समुद्रमा हाम फाल्नु पर्यो। प्यासो तिर्खाएको मानिस अरूले पानी पिएको हेरेर त भएन। औषधिमा विष मिसिएको छ, एक्सपायर भएको औषधि बिकिरहेछ, मान्छेको ज्यान खतरा छ, खाद्यान्नमा सुरक्षा छैन, मिसावट छ, जसले जे बेचे नि भयो।
खाद्य नाममा सुरक्षा छैन।
कुकुरको मोमो बेचिरहेछन् काठमाडौँमा, कस्तो कुरा गर्नु तपाईँ?
कुकुरको मोमो।
कुकुर मारेर कुकुरको मासुबाट मोमो जे गरे नि भएन, पैसाको लागि मानिसहरूको माइन्ड क्रिमिनलाइज भइसक्यो। काठमाडौँ सहर is criminalize.
Latest Nepal.
आज हामी परिवार, नाता, सम्बन्ध र नैतिकताको विषयमा कुराकानी गर्छौँ लीलाराज खतिवडासँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरैजनाले धेरै खाले प्रश्न राख्नु भएको छ तपाईँको इन्टरभ्यू हेरिसकेपछि कमेन्ट बक्समा। सकेसम्म हामी उहाँहरूको चित्तबुझ्दो जवाफको अपेक्षा राख्दै तपाईँसँग आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। तयार हुनुहुन्छ?
हजुर हजुर, भन्नुहोस् न।
अब सबैभन्दा पहिला तपाईँ यो बुझाइदिनु, पछिल्लो समय हामीहरूमा नेपाली मात्रैमा हो कि अथवा विश्वमा नै मान्छेमा नैतिकता अलिकति कम हुँदै गएको हो?
रिसर्च गर्दा त्यस्तै देखिन्छ, खोजी गर्दा होइन, पर्भर्जन यानि विकृतितर्फ नै संसार। अन्त कलियुग भयो भनिन्छ त हाम्रो यता सनातन वैदिक धर्मको डेफिनेसनबाट हेर्दाखेरि यो कलियुग हो। यहाँ चाहिँ विकृतिको पराकाष्ठमा दुनियाँ सकिन्छ एकचोटि र फेरि सुरु हुन्छ भन्ने प्रलय भनिन्छ नि जुन यता। उता फेरि अरू धर्महरूले, अरू सोसाइटीहरूको पनि प्रेडिक्सन छ। तपाईँको चाहिँ नि इस्लामहरूको होइन, तपाईँ क्रिस्चियनहरूको यस्तो खालको हामीसँग मिल्दोजुल्दो प्रेडिक्सन छ कि दुनियाँ चरम भौतिकवाद उम्लिन्छ, दुनियाँ आतताइले भरिन्छ, असुरहरूले भरिन्छ, चरम विकृतिमा जान्छ, धराशायी हुन्छ अनि पुनः सुरु हुन्छ। तपाईँ हेर्नुहोस्, पहिलाका सभ्यताहरू पनि त्यसरी ध्वस्त भएर फेरि सुरु भएका, जस्तो महाभारत, त्यो बेला पनि त जुवा, तास, वेश्यावृत्ति होइन, भ्रष्टाचार, अकर्मण्यता, हत्या, हिंसा अत्याधिक थिए त्यति बेलाको समाजमा। हामीले महाभारत पढ्यौँ भने त्यो बेलाको समाज त्यहाँ झल्किन्छ। त्यही भएर कौरव र पाण्डव बिच युद्ध भयो, एउटा असत्यको पक्षमा, एउटा सत्यको पक्षमा, एउटा भ्रष्टाचारी, एउटा इमान्दारी। यसरी हेरौँ न आजको दिनलाई हेर्दाखेरि त्यसरी युद्ध भयो र सत्यको विजय भयो। किंवदन्तीहरूले, कथाहरूले त त्यहाँ ईश्वरले अथवा परमात्माले नै मद्दत गर्नुभयो र सत्यलाई विजय गराउनु भयो भन्ने कुराहरू पनि छ। त्यस कारणले कहिलेकाहीँ यस्ता इतिहासहरू नकार्न सकिँदैन। त्यसरी नै आज पनि दुनियाँमा तपाईँको जसले जे गर्न सक्छ त्यो गरिरहेछ। मनी, मसल, माइन्ड होइन, तपाईँको चाहिँ नि यो कुराको दुरुपयोग भइरहेको छ। अब यसलाई एक व्यक्तिले एउटा कुनाबाट रोक्न सक्नु, रोक्छु भन्नु होइन, कहिलेकाहीँ के हो भने समुद्र पिएर सिध्याउँछु भने जस्तो कुरा हुन्छ। यहाँ के आउँछ भने तपाईँको जस्तो कृष्ण र बुद्धलाई एकचोटि हामी के भने समाज सुधारकहरू अथवा चाहिँ नि तपाईँको अवतारहरू, बार बार केही न केही अवतारहरू छन् कि, जस्तो हामीले आफ्नो धर्मको बेसमा बसेर कुरा गर्दा मैले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
यो श्लोकलाई मनन गर्ने हो भने र अहिलेसम्म भएका दुनियाँमा आतताईहरू उम्लिसकेपछि भएका चाहिँ रिभोल्युसनहरू हेर्दाखेरि दुईजनालाई सानो मूल्याङ्कन गरौँ, कृष्ण र बुद्धलाई। कृष्णको पालामा यदि त्यहाँ बुद्ध जानुभएको थियो र ध्यान सिकाउनु भएको थियो त्यो भ्रष्ट समाजलाई भने काम दिँदैन थियो। बुद्ध एउटा सभ्य समाजमा पैदा हुनुभयो र उहाँ ध्यान साधना गरेर इन्लाइटन भएर पुनः फर्किएपछि ती समृद्ध समाजका सदस्यहरूले उहाँको भव्य स्वागत गरे। किन ध्यान साधना समृद्ध समाजले मात्रै गर्न सक्छ, भोको समाजले ध्यान साधना गर्न सक्दैन। त्यसमा पहिला व्यक्तिको भोक मेटाउने अनि मात्रै ध्यान साधना गर्ने। त्यस कारणले फेरि यता बुद्धको पालामा कृष्णलाई ल्याएर काम छैन, किनभने सारा समाज समृद्ध छ होइन, भाइचारामा चलेको छ, मैत्रीमा चलेको छ, त्यहाँ युद्धको काम छैन। त्यस कारणले राइट इन्कार्नेसन राइट टाइममा भएका छन्, हेर्नुहोस् है। त्यस कारणले आज पनि विश्वमा अझै अलिकति तपाईँ विश्व राजनीतिलाई मूल्याङ्कन गर्नुहोस्, एनालाइसिस गर्नुहोस्। दुनियाँका सबैभन्दा धनी मानिसहरू एक मना सरकार बनाउन चाहन्छन्, दुनियाँमा वान गभर्मेन्ट बनाउन चाहन्छन्, सारा दुनियाँमा एउटै करेन्सी चलाउन चाहन्छ, एउटै व्यक्तिले रुल गर्न चाहन्छ। त्यसका लागि प्रयासहरू भइरहेका छन्, भित्रभित्रै षड्यन्त्रहरू भइरहेका छन्। त्यस कारणले थाहा छैन कुन अवतार आउने हुन् र यो दुनियाँलाई फेरि एकचोटि पुनर्ताजगी दिएर जाने हुन्, मलाई त थाहा छैन। तर त्यस्ता खालका आकलनहरू हामी पढ्न भेटाउँछौँ।
भनेपछि मान्छेमा नैतिकता हराएकै कारणले गर्दाखेरि पछिल्लो समय यस्तो खाले जुन नराम्रो कुराहरू बढी भइरहेको छ विश्वमा नै, हामी विशेष गरी नेपालमै छौँ, हामीले त सकेसम्म नेपालीहरूलाई नै जागरुक बनाउने हो, हो
विश्व परिवेशले असर गर्छ नि त। जस्तो अब बाहिरी समाज, बाहिरी संसार ध्वस्त भएको छ, भ्रष्ट छ भने अब हेर्नुहोस् अहिले 20 वर्षमा हाम्रो समाज कसरी धराशायी भयो।
गर्छ त्यो त अफकोर्स।
सारा पाश्चात्य वेस्टर्न कल्चरको इन्टरभेन्सन हेर्नुहोस् हाम्रो समाजमा। कलेजका नाम समेत हामी नेपालीमा राख्दैनौँ
हो नि।
होइन। सात समुद्र पारीको कुनै सन्तको नाम, सात समुद्र पारीको कुनै ठाउँको नामबाट हामी यहाँ नेपालमा कलेजको नाम के, यहाँ हामीसँग शब्दहरू छैनन्, हामीसँग इतिहास छैन, हामीसँग एकदमै राम्रा राम्रा टर्महरू छैनन्, नेपालीमा नाम राख्न सकिँदैन। के गर्न खोज्या त यो? एउटा यो क्रिस्चियन इन्टरभेन्सन हाम्रो देशमा हेर्नुहोस् है, पाश्चात्य इन्टरभेन्सन त्यसले ध्वस्त बनाएको छ। राम्रा कुरा चाहिँ खासै नलिने पश्चिमाहरूका। पश्चिमाहरू मेहनती हुन्छन्, अध्ययन गर्छन्, रिसर्च गर्छन्, खट्छन् काममा, हो त्यस्तो चाहिँ त्यति नलिने, विकृति लिने, पोर्नोग्राफी बनाउनुतिर लागिहाल्ने होइन। पोर्नोग्राफी भने हेर्नुहोस् है, यहाँ अर्को एउटा सन्दर्भ आयो। हामी कहाँ पूर्वीय दर्शनमा कामसूत्र छ। कामसूत्र मैले अघिल्लो अन्तर्वार्ता पनि भनेको थिएँ, जति बेला पूर्वमा ऋषिमुनिहरूले उपनिषद लेख्दै थिए त्यति बेला पश्चिमाहरू आगो वरिपरि नाच्थे, जङ्गली युगमै थिए। उनीहरूको सभ्यता त सुरु भयो 200-300 वर्ष भयो होला, हामी कहाँ त हजारौँ वर्ष अगाडिको, हजारौँ वर्ष अगाडि हामी कहाँ कामसूत्र लेखिसकियो। मन्दिरका टुँडालहरूमा तपाईँको छैन चित्रहरू हेर्नुहोस्, चाहे त्यो चट्याङबाट बस्न, वज्रबाट बस्न बनाइया होस् या सेक्स एजुकेसनको लागि बनाइया होस्, टुँडालका चित्रहरू, नग्न चित्रहरू, त्यहाँ साधकहरू गएर ध्यान गर्थे। किनभने वासनाबाट निस्किनु अत्यन्त जरुरी छ। हामी वासनाबाट जन्मिएका हौँ, त्यसलाई बुझ्नु एकदम गाह्रो छ, एकदम मिहिन कुरा हो, अति नै गहन कुरा हो। त्यस कारणले म जुन प्रक्रियाबाट जन्मिएँ त्यो प्रक्रिया स्वस्थ तरिकाले त्यसको अध्ययन, त्यसको एक्सपेरिमेन्ट गर्नु ठिक हो। तर विकृति या वेश्यावृत्ति, फेरि वेश्यावृत्ति भनेर तपाईँको पुरानो जमानामा पनि थियो भनेर अहिले फेरि खोल्ने अथवा अहिले के गर्ने? आज नेपालमा हेर्नुहोस् तपाईँ, भित्रभित्रै धेरै गैर कानुनी कामहरू भइरहेका छन्। भित्रभित्रै मानिसहरू व्हाइट कोटेड क्रिमिनल छन्, भनेको सफेद पोस अपराधी छन्। बाहिर स्वस्थ सफा लुगा लाएर हिँड्छ, भित्र क्राइम गरिरहेछ होइन, प्रशासन किनेर हिँडिरहेछ। भने त्यस कारणले हामी मूल मुद्दामा आउँ, तपाईँको मूल प्रश्नमै आउँछु म।
हस्।
नेपालमा मात्रै क्रान्ति गरेर हुँदैन के, पुरै विश्वमा क्रान्ति हुनुपर्छ यो, यदि तपाईँ यो विषयमा बोल्नुहुन्छ भने। त्यस कारणले पहिलो विश्वयुद्ध पनि हेर्नुहोस् तपाईँ, दोस्रो विश्वयुद्ध हेर्नुहोस्, अब अहिले दोस्रो सकिएकै छैन, अब तेस्रोको त कुरा नगरौँ, दोस्रो सकिएकै छैन। भन्न खोजेको के भने त्यो पनि मैले हिटलरलाई पढेँ, हिटलरलाई पढेपछि यस विषयमा बोल्नु जरुरी छ। उसले पनि मार्क्सका विरुद्धमा लडे, मार्क्सका विरुद्धमा क्रान्ति गरे त्यही बेलामा दोस्रो विश्वयुद्धमा, होइन, मार्क्सिजमका खिलाफमा क्रान्ति गरेका छन् हिटलरले त्यही बेला। अनि आज हामी नेपालमा मार्क्सिजम एक्सपेरिमेन्ट गरिरहेछौँ, कम्युनिस्टको सरकार छ, धेरै ठाउँबाट मार्क्सिजम ध्वस्त भएको मेनिफेस्टो हो। त्यस कारणले हाम्रो देशमा अल्टिमेटली केही पनि ठिक भइरहेको छैन, कुनै पनि प्रयोग, कुनै पनि अभ्यास ठिक छैन। यहाँ आमूल परिवर्तन हुनु जरुरी छ। हुनसक्छ हाम्रो देशमा भएको आमूल परिवर्तनले पुरै विश्वलाई पनि परिवर्तन गर्ने हो कि, किनभने यहाँबाट शान्तिका दूत भगवान गौतम बुद्धको जन्म भएको स्थान हो, अरू कैयन ऋषिमुनिहरू यहाँ बसेर तपस्या गर्नुभयो, त्यस्तो भूमि हो हाम्रो। त्यस कारणले क्रान्ति नेपालबाटै थाल्ने हो कि।
हामी नाता सम्बन्ध नैतिकता सम्बन्धी कुराकानीमै छौँ। लीला दाईको कुराकानी जो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूले सुनि नै रहनुहुन्छ, हेरि नै रहनुहुन्छ होइन। र अब यो यसको कुराकानी गर्नुपर्दाखेरि, सम्बन्धको कुराकानी गर्नुपर्दाखेरि चाहिँ पछिल्लो समय विवाह पूर्व नै सँगै बस्नुलाई लिभिङ टुगेदर भनिन्छ, राइट? र यो चाहिँ बढ्दो छ, यसलाई तपाईँ के भन्नुहुन्छ? यो ठिक हो, बेठिक हो अथवा के हो?
ठिक बेठिक भन्दा पनि नि जरुरत के हो हेर्नुहोस् है, स्पष्ट हुनु पर्यो है। कुनै पनि कुरा ठिक र बेठिकमा निर्धारण गर्ने कहिलेकाहीँ मानिस होइन कि, र मानिस हो पनि। हेर्नुहोस् है, यो दुनियाँ एकदम विराट छ, यो ठुलो राज्य छ यहाँ ईश्वरको, परमात्माको। यहाँ मानिसहरूले केही झुन्ड 200 जना मानिसले नियम बनाएर, 2 लाख मानिसले नियम बनाएर इस्टाब्लिस हुन गाह्रो छ। पहिलेदेखि केही नियमहरू इस्टाब्लिस छन्। हेर्नुहोस् है, यस्तो कुराहरू बुझ्नुपर्ने हुन्छ। अर्को कुरा के भने तपाईँको केही मानिसहरूले मिलेर एउटा नियम बनाए। जस्तो एउटा उदाहरणले बुझाउँ, हामी कहाँ यहाँ पूर्वमा कपाल काटे तास्यो चिन्डे बनायो भने कोही मरेछ, व्रतबन्ध गरेछ, बिहे नै गर्यो कि श्राद्ध पो गर्यो कि भाइले भन्ने कुरा आउँछ।
हजुर।
तर वेस्टमा, युरोपमा, अमेरिकामा कपाल काटेर हिँड्यो भने यो गुन्डा रहेछ, क्रेजी रहेछ, पागल पो हो कि। अझ केटीले कपाल काट्यो भने त त्यसलाई कसैले चलाउँदैन वेस्टमा। भनेपछि त्यो त लामो कपाल पाल्ने मान्छे हिरो हुन्छ। हामी कहाँ लामो कपाल पाल्यो भने गुन्डा भन्छ। हामी कहाँ हेर्ने दृष्टिकोण के, केही मान्छेले के रङको चस्मा लगाएका छन् भन्ने कुराले कहिलेकाहीँ सत्य निर्धारण हुँदैन।
हजुर।
यस कारणले म के भन्न चाहन्छु भने युनिभर्सल ल हुनु पर्यो कि, युनिभर्सल तपाईँको चाहिँ नि सिद्धान्तहरू हुनु पर्यो, नेचुरल हुनु पर्यो कुराहरू। जस्तो यसमा म अलिकति ओशोलाई उद्धृत गर्न चाहन्छु, साह्रै राम्रो राम्रो कुरा भन्नुभएको छ उहाँले वर्तमान र भावी पुस्ताको लागि। उहाँ के भन्नुहुन्छ भने बच्चाहरूलाई घरमा हुर्काउँदाखेरि केटा हो या केटी हो भन्ने आभास नदिने, नेचुरली हुर्काउने, मानवको बच्चा हो त्यतिमै सीमित छ, काफी छ, सीमित नभनौँ काफी छ। ऊ केटा हो या केटी हो भन्ने फिलिङै नदिने। अझ उहाँले त के भन्नुहुन्छ भने टिनेजसम्म बच्चालाई घरमा नाङ्गै राखिदिने। घरमा एकदमै मिहिन कुरा छ, मानिसहरूलाई यो कुरा एकदम अश्लील लाग्न सक्छ जो सतै बाँचेका छन्, तर तपाईँ अलिकति माथि उठेर हेर्नुहोस्, आज समाजमा जुन विकृति छ सेक्सको नाउँमा, त्यो सेक्सप्रतिको कौतूहलताले गर्दा भएको छ। बच्चाहरूलाई तपाईँ चाहिँ युवाहरूलाई, युवतीहरूलाई गुम्स्याएर राखिदिनु भयो, त्यो अर्को अपोजिट सेक्ससँग उसको इन्थुसियासम एकदमै बोयल भएर गयो। तर यदि ओशोले भने तरिकाले बच्चाहरूलाई ग्रोन अप गर्ने हो भने पहिलो कुरा त ऊ केटा हुँ कि केटी हुँ भनेर आफूलाई डिस्क्रिमिनेट गर्दैन, त्यो भेदभावमा बाँच्दैन, एउटा समग्र मानव हुँ भन्छ। र अपोजिट सेक्सप्रतिको तपाईँको कौतूहलता पनि तपाईँको त्यत्रो आक्रामक हुँदैन यदि ओशोले भनेको तरिकाले हामीले बच्चाहरूलाई हुर्कायौँ भने।
त्यसरी हुर्कायो भने बलात्कार पनि कम हुन्छ?
धेरै नै कम होला जहाँसम्म होइन। यस विषयमा नि उहाँले भन्नुभएको छ, म ओशोको प्रचारक चाहिँ होइन, म ओशोको आश्रमहरूमा नि जान्न, म उहाँको बाणी सुन्थेँ, प्रभावित भएँ, किनभने सत्य कुरा सबैको बाणीबाट, जसको बाणीबाट निक्ले नि सत्य कुरा सत्य हो। त्यस कारणले बलात्कार भन्ने कुरा हेर्नुहोस् है, नेपालमा अलिकति बलात्कारका घटनाहरू भारतमा अत्याधिक छन्।
हो।
कता कता यसको दोष तपाईँको त्यो गुम्साहटलाई, त्यो सोफोकेसनलाई जान्छ। ठिकसँग बच्चाहरू हुर्काइएनन्, अथवा त्योभन्दा अगाडि मैले अघिल्ला अन्तर्वार्ता नि भनेको थिएँ, ठिकसँग बच्चाहरू जन्माइँदैनन्। बच्चा जन्माउने प्रक्रिया फ्याक्ट्री होइन, कारखाना होइन, यो डिभाइन, यो एउटा दिव्य काम। यसमा प्रशस्तै तालिम हुनुपर्छ, सेक्स एजुकेसन हुनुपर्छ, बच्चा जन्माउने पार्टीहरू मस्त म्याच्योर्ड हुनुपर्छ, हैन। त्यस कारण तपाईँको अझै प्रश्नमा विवाह अघिको यौन सम्पर्क कतिपय अवस्थामा ठिक होइन, कतिपय अवस्थामा ठिक हो पनि।
अच्छा, विवाह अघिको समग्रमा भन्दा यौन सम्पर्क।
जस्तो कुनै ग्रहण 25 वर्षको युवा अथवा युवतीलाई हिस्टेरिया हुनसक्छ, हैन। हिस्टेरिया यदि छ भने हाम्रो समाजमा के छ, बिहा गरिदियो भने ठिक हुन्छ भन्ने कुराहरू पनि छ। साइन्टिफिक हुन पनि सक्छ, नहुन पनि सक्छ, एक्सपर्टहरूलाई सोध्नुहोस्। तर कहीँ न कहीँ कनेक्सन सेक्ससँग त रहेछ नि त। सेक्स दमित भयो भने मानिस म्याग्लोमेनिक हुन्छ, पागल हुनसक्छ। सेक्स दमित भयो, च्यानलाइज भएको छैन कि, सेक्सको इनर्जी हो। तपाईँ बच्चालाई क्रिएटिभ बनाउनुहोस्, सेक्सको प्रब्लम झेल्दैन क्या उसले माइन्डमा। क्रिएटिभ बनाउनुहोस् कि बच्चालाई, सङ्गीत साधना पेन्टिङमै दोहोऱ्याउँछ, नृत्य होइन। बच्चाहरू चाहिँ नृत्य गर्दैनन्, अरूले नृत्य गरेको हेर्छन् टिभीमा। अस्ति पनि भनेको थिएँ, अरूले नृत्य गरे हेर्नु इन्टरटेनमेन्ट हो, नृत्यमा आफू पनि सामेल हुनु सेलिब्रेसन हो। हामी सेलिब्रेसनमा जिउने के, इन्टरटेनमेन्टमा होइन। अरूले प्रेम गरेको हेरेर के गर्ने पर्दामा, आफूले प्रेम गर्न सिक्नु पर्यो, आफू समुद्रमा हाम फाल्नु पर्यो। प्यासो तिर्खाएको मानिस अरूले पानी पिएको हेरेर त भएन। यहाँ के आउँछ भने त्यस कारणले वर्ण व्यवस्था, यो चारवटा व्यवस्थामा प्राचीन हाम्रो चाहिँ सनातन ऋषिहरूले पहिला सुरुमा गुरुकुलमा बच्चालाई पढाउने, 25 वर्षसम्म ब्रह्मचर्यमा राख्ने, यो एकदमै साइन्टिफिक छ है। अन्य सभ्यताहरूमा पनि यो प्रयोग भएको रहेछ। 25 वर्षसम्म उसलाई पढाउने र ब्रह्मचर्यमा राख्ने, केटा होस् या केटी, त्यसपछि उसलाई विवाह गरिदिने, उसको गृहस्थाश्रम सुरु हुन्छ हैन। अब उसले के भने 25 वर्षसम्म उसले साँचेर राखेको त्यो वासनाको इनर्जी, यौनको ऊर्जा तपाईँको प्रजननतिर, राम्रो बच्चा जन्माउनतिर उसले पढेको पनि छ, विद्या पनि आर्जन गर्यो होइन, समग्र विद्या उसलाई दिनुपर्छ होइन त्यो गुरुकुलमा, अनि उसलाई चाहिँ सारा शिक्षा दिनुपर्छ। त्यसपछि उसलाई विवाह गरिन्छ, अनि उसले बुझेर आफ्नो जीवनलाई अगाडि बढाउँछ। प्रजनन या जीवन चलाउने उपायहरू, किन विद्या पनि आर्जन गरेको छ, यता उसले आफ्नो ऊर्जालाई पनि संरक्षित गरेर राखेको छ, भने सही ठाउँमा उसले त्यो ऊर्जालाई प्रयोग गरेर अगाडि बढाउँछ लाइफ। त्यस कारणले अब पछि गएर त ब्रह्मचर्य, गृहस्थाश्रम, अनि त्यसपछि वानप्रस्थ हेर्नुपर्ने हुन्छ भने पछि एकदमै त्यो साइन्टिफिक छ के, यसमा पनि धेरै ऋषिमुनिहरूले व्याख्या गर्नुभएको छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ हामीले पुनः प्राचीनतातर्फ फर्किनुपर्छ। हामीले चाहिँ के भने यदि विकृति बढ्दै गयो दुनियाँमा भने हामी एन्सिन्ट हुनुपर्छ। हाम्रो प्राचीन ऋषिमुनिहरूले कसरी जीवनलाई सहज तरिकाले समृद्ध बनाएर अगाडि बढाएको थियो भनेर हामीले रिसर्च गरेर त्यो अभ्यास गर्नुपर्छ हामीले। त्यस कारणले मुलुक त अहिले एकदम तहस नहस भइसकेको छ हरेक तरहले। त्यसै मुलुकलाई ठप्प गर्ने, स्टप गर्ने, अहिले जे भइरहेको छ त्यसलाई रोक्ने र रिभर्स गर्ने, अब ब्याक जाने। ब्याक भनेर फेरि एकदम जङ्गली युगमा भनेको छुइनँ मैले। हाम्रो ऋषिमुनिहरूको इन्लाइटन युग थियो, हामीसँग पूर्वीय यो सभ्यतामा कुनै बेला स्वर्ण युग थियो।
अब फेरि यो आउन सम्भव छ त?
ल्याउने हो हामी सबैले, तपाईँले, मैले, उसले, उसले प्रयास गर्ने हो, हामी सबैले प्रयास गर्ने हो। हरेक घरमा हरेक मेम्बर्सहरूलाई मोरल नैतिक शिक्षा भन्ने पुस्तक हामीलाई सानोमा पढाइन्थ्यो, त्यो विवाद भयो, संस्कृत पनि पढाइन्थ्यो, कम्युनिस्टहरूले चाहिँ इन्टरभेन्सन गरेर हटाइयो के। पढाउनु पर्छ क्या हामीले, संस्कृत पढाउनुपर्छ बच्चाहरूलाई, अङ्ग्रेजी पनि पढाउनुपर्छ, नैतिक शिक्षा पनि पढाउनुपर्छ, विज्ञान पनि पढाउनुपर्छ, होइन? त्यसरी मिलाएर लानुपर्छ क्या।
र अब लिभिङ टुगेदरकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ पछिल्लो समय यो लिभिङ टुगेदरले गर्दाखेरि मान्छेको विवाह चाहिँ ढिला ढिला भइरहेको छ अथवा सँगै केही समय बसेर छुट्टिने कुरा पनि छ। यो चाहिँ कानुन अनुसार चाहिँ विवाह गर्छु भनेर सँगै बसेर विवाह नगर्नुलाई पनि बलात्कार भनिँदो रहेछ। तपाईँ के भन्नुहुन्छ?
त्यो त यो व्यक्तिको एकदमै निजी विषय हो, म यसरी भन्छु। अब कसैलाई विवाह मनपर्छ, त्यहाँ तिमीहरू विवाह नगरी लिभिङ टुगेदरमा बस भनेर प्रेसर दिनु भएन, होइन? कसैलाई लिभिङ टुगेदर मनपर्छ होला, त्यो उसलाई त्यो स्वतन्त्रता दिनु पऱ्यो कि।
बुझ्नु भएन? व्यक्तिलाई स्वतन्त्र, एउटा पहिलो कुरा त त्यसै स्वतन्त्र छोड्ने, only the discipline are free, यानि कि जो अनुशासित छ उसलाई स्वतन्त्र छोड्न सकिन्छ, यहाँ कुरा छ कि। त्यसै कारण पहिला त उसलाई अनुशासन सिकाउने, विद्या दिने व्यक्तिलाई, मैले अघि पनि भने 25 वर्षको सम्म विद्या दिने, गुरुकुलमा राख्ने, सारा शिक्षा दिने, डिभाइन शिक्षा दिने, नेचुरल शिक्षा दिने, रट्ने यो चाहिँ तपाईँको बिना काम लाइफमा प्रयोग नहुने शिक्षा दिएर के गर्ने होइन? मैले अङ्कगणित पढेँ एसएलसीमा, मलाई सबभन्दा गाह्रो लाग्ने विषय। म एउटा आर्टिस्ट, एउटा साधक नेचरको मानिसलाई अङ्कगणित के काम त, अब बीजगणित के काम, ट्रिगोनोमेट्री पनि मैले पढेँ, लाइफमा कहिले काम आएन कि।
कहिले काम आएन।
अनि त्यत्रो वर्ष मैले त्यो किताब घोटी घोटी कति पिटाइ खाएँ होला त्यो होमवर्क नमिलाएर, पिट्थे हामीलाई मास्टरको हातमा, शिक्षकको हातमा लट्ठी हुन्थ्यो, अझै पनि हुन्छ होला। मैले त घरमा बोनस कुटाइ पनि खान्थेँ, स्कुलको पनि बुवा शिक्षक होइन। मैले भन्न खोजेँ त्यस कारणले बच्चालाई डिसिप्लिन गर्नुहोस्, इन्लाइटन गर्नुहोस्, लाइफ उसले आफै बेहतर एकदम राम्रो लाइफ उसले जिइहाल्छ नि। है, एजुकेसन सिस्टमलाई नै दोष जान्छ यहाँ, फेरि लिडरसिपलाई दोष जान्छ,
सबै कुरामा चाहिँ अब राजनीति नै छ, अब दूषित राजनीति हाबी छ, त्यही भएर पनि भन्या जस्तो भइरहेको छैन सबैको लाइफमा।
दूषित राजनीति हाबी छ छैन। हजुर
र केटाले श्रीमानले श्रीमतीलाई दोष दिने अनि श्रीमानले श्रीमतीलाई दोष दिने, मेरो सम्बन्ध ध्वस्तै भयो उनको कारणले गर्दा भन्नेवाला प्रश्न पनि धेरै नै आएको छ तपाईँको लागि युट्युब तपाईँको अन्तर्वार्ता हेरेर। उहाँलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् है, हाम्रो समाज व्यवस्था कस्तो छ भने हिन्दू धर्मको नाउँमा मनुस्मृतिका मन्त्र पढेर अथवा होइन फेक मन्त्र पढेर विवाह भयो भने, किनभने कहिलेकाहीँ पण्डित त्यो विवाह गराउने पण्डितको वैधतामा नि प्रश्न गर्नुपर्छ आजको दिनमा चाहिँ, क्या गलत मन्त्र पो पढ्यो कि। एउटा कुरा, यज्ञमा आगो बालेर अग्नि साक्षी राखेर बिहे हुन्छ हाम्रो समाजमा, अनि यदि कुरा मिलेन भने उनीहरूले डिभोर्स गर्ने चाहिँ अड्डा अदालत धाउनुपर्छ क्या, थानामा जानुपर्ने होला, राम्रो होइन। त्यस कारणले यहाँ के आउँछ भने कहिलेकाहीँ दुःख लाग्छ, हाम्रो हिन्दू धर्म त सनातन वैदिक धर्म त एकदमै राम्रो छ, तर त्यसका ठेकेदारहरू कहिलेकाहीँ त्यहाँनिर चाहिँ नि बिचौलियाहरू होइन, तपाईँको चाहिँ ती मानिसहरूले त्यो वैदिक सनातन धर्मलाई, धर्मका एकदमै प्रिसियस कुराहरू, राम्रा कुराहरूलाई दबाएर आफ्नो स्वार्थले भरिएका कुराहरू लाद्ने, त्यो भएको कारणले गर्दा आज हाम्रो समाजमा हिन्दू धर्म अर्गनाइज्ड छैन। टोल टोलमा घर घरमा मन्दिर त बनाए, फलानु फलानु मन्दिर, मूर्ति स्थापना गर्नुभयो होला होइन, प्राण प्रतिष्ठा पनि गर्नुभयो होला मूर्तिको, तर त्यो धर्मको एउटा अर्गनाइज्ड, एउटा अथेन्टिक, एउटा अथोरिटी चाहिँ को हो त? त्यस कारणले वेदको मन्त्र पढेर विवाह गर्ने, उपनिषदको मन्त्र पढेर विवाह गर्ने, अनि मिलेन भने कुरा नमिल्न पनि सक्छ, दुई पक्षबीच मिल्छै मिल्छ भन्ने छैन। उनीहरूलाई परामर्श चाहिँ कसले दिन्छ त आज? हेर्नुहोस् त, हाम्रा युवा युवतीहरू कति अन्यलमा छन् हाम्रो समाजमा।
हो,
त्यो पुरानो एउटा भनाइ दोहोऱ्याउन चाहन्छु, मानिसहरू, एसियन मानिसहरू हतारमा विवाह गर्छन् र फुर्सदमा पछुताउँछन्। उचित परामर्श छैन क्या। विवाह अगाडि प्री म्यारिज काउन्सिलिङ र पोस्ट म्यारिज काउन्सिलिङ। अनि एउटा केटालाई केटीको बायोलोजीको बारेमा पूर्ण ज्ञान नभई बिहा गर्यो, अथवा एउटा केटीले केटाको बायोलोजी अथवा आफ्नै बायोलोजीको पूर्ण ज्ञान नभइकन उनीहरू सेक्सुअल रिलेसनसिपमा गयो भने हार्मफुल भयो। तर प्रोपर एजुकेसन दिएर स्वस्थ तरिकाले होइन उनीहरू सेक्सुअल रिलेसनसिपमा म्याच्योर भएर जान्छन् भने त्यहाँ किन विरोध किन? त्यस कारण तपाईँ जति दबाउनुहुन्छ, जति कन्ट्रोलमा राख्नुहुन्छ, त्यति समाजमा वेश्यावृत्तिहरू होइन। अहिले यहाँसम्म रिसर्च छ कि केटीहरू, तपाईँ दुनियाँभरका केटीहरू पकेट मनीको लागि पोर्नोग्राफी इन्डस्ट्री धाउँछन्। केटाहरू युनिभर्सिटीको कलेज फी तिर्नको लागि वेस्टमा अथवा तपाईँको इस्टमा, मिडल इस्टमा केटीहरू, युवतीहरू तपाईँको पोर्न इन्डस्ट्री छिरेका छन्। कति प्लेजरको लागि छिर्या होलान्, कति मजबुतीले, के अरे मजबुरीले होइन, बाध्यताले छिरेका होलान्, तर कति सोखले पनि गए। त्यस कारणले मैले भन दुनियाँमा अब अमेरिकन कल्चर या युरोपियन कल्चरले उनीहरूकोतिर पोर्न स्टारको पूजा हुन्छ उहाँ। हामी कहाँ पच्छ त?
बुझ्दैन।
गाह्रो छ नि त होइन।
उनीहरूकोमा त पूजा हुन्छ पोर्न स्टारको। यहीँ भारतसम्म आइसक्नुभयो सनी लियोनीजी, बायोपिक बनिरहेछ, कत्रो इम्पोर्टेन्स दिइरहेछ नि त, किन? Why? I have no idea, research गर्नुहोस्। त्यस कारणले समाजमा सर्वप्रथम शिक्षा, शिक्षाको ज्योति, अनुशासन अनि फ्रिडम। फेरि दोहोऱ्याएँ, शिक्षा, स्वतन्त्रता, शिक्षा, त्यसपछि तपाईँको चाहिँ नि अनुशासन र स्वतन्त्रता।
फ्रिडमकै यति चिज चाहियो होइन?
होइन हुन्छ यो, पहिला शिक्षा दिनुहोस्, अनि त्यहाँनिर चाहिँ नि अनुशासन हुन्छ, अनुशासन भएपछि स्वतन्त्रता मिसयुज हुँदैन।
स्वतन्त्रता नै नभएर पछिल्लो समय चाहिँ मान्छेहरूको डिभोर्सहरू भएको, एकअर्कालाई बाँधेर भन्ने कुरा पनि छ हो। डिभोर्स हुनुको कारण स्वतन्त्रता पनि हो
होइन, स्वतन्त्रता खोज्छ नि त व्यक्तिले, होइन? फ्रिडम सिकिङ एटिट्युड जुन छ नि दुवै पक्षमा, केटा र केटीमा फ्रिडम सिकिङ एटिट्युड हुन्छ। मानिस बाँधिएर बस्न नरुचाउने प्राणी हो मानिस, होइन? त्यस कारण दुवै पक्षमा केटा होस् या केटी, ऊभित्र एउटा उसलाई कसैले दबायो भने, पोजेस गर्यो भने, स्वामित्वमा राख्यो भने मन पर्दैन उसलाई। मानिस हरदम फ्रिडम चाहन्छ। यता आध्यात्मिक तरिकाले हेर्नुभयो भने मानिस हरदम मोक्ष चाहन्छ, साल्भेसन चाहन्छ, भनेको निर्वाण माने मुक्ति, सम्पूर्ण मुक्ति चाहन्छ मानिस। थाहा होला नहोला, आज कुनै चिजमा हराइरहेको होला, तर उसको भित्री चेतनाले त मोक्ष नै मागिरहेको हुन्छ,
पक्कै पनि।
अल्टिमेट फ्रिडम नै मागिरहेको हुन्छ। त्यस्तो माग गर्ने इन्टाइटीलाई, त्यस्तो माग गर्ने जीवलाई, प्राणीलाई तपाईँ बन्धनमा राख्नुहुन्छ भने त्यहाँ विस्फोट हुन्छ, विद्रोह हुन्छ, स्वतः हुन्छ। नदी थुन्नुभयो भने नदीले तपाईँको थुनेको त्यो बाँधलाई कराकुरुक पारेर बगाएर लग्छ। बिरालोलाई कोठा बन्द गरेर कुट्यो भने लास्टमा त्यसले कुट्ने मान्छेको घाँटी छिनाइदिन सक्छ, होइन? अति सर्वत्र वर्जयते भनेको छ, अति भयो भने खति हुन्छ, त्यो त हुन्छ।
यो जुन सम्बन्धको कारणले गर्दाखेरि चाहिँ पछिल्लो समय धेरै मान्छेहरू फ्रस्ट्रेट भएका छन्। फ्रस्ट्रेट मात्रै होइन, आफूलाई आफ्नो आत्महत्यासम्म गरेका छन् सम्बन्धले नै गर्दाखेरि। जो एकदमै सम्बन्धकै कारण डिप्रेसन भएर बसिरहनु भएको हुन्छ, उहाँलाई के सजेस्ट गर्नुहुन्छ तपाईँ?
परामर्श लिनुहोस् कुनै विशेषज्ञको, डक्टर कहाँ गएर मेडिसिन नै खानुहोस् म भन्दिनँ, तर मनोचिकित्सकहरू हुन्छन् यहाँ, साइको एनालिस्टहरू होइन, साइकोथेरापिस्टहरू छन्, अहिले अलिकति उत्पादन पनि हुनुभएको छ नेपालमा। कसैलाई त्यसरी डिप्रेसन अथवा कुनै अनिन्द्रा, कुनै मेन्टल इलनेसको लक्षण देखियो, समस्या भयो भने सिधै साइकेट्री कहाँ गएर दबाई खाने होइन, हामीलाई चाहिँ खुवायो के होइन। किन म बिमारी हुँदा त एकदम कम साइकोथेरापिस्टहरू थिए बजारमा। म त साइकोथेरापिस्ट कहाँ त औषधि खाएको 2-3 वर्षपछि पुर्याइएको होइन, त्यो गलत हो। सिधै साइकेट्रिस्टको म होइन, मनोपरामर्शदाता भन्ने हुन्छ, साइकोथेरापिस्ट, उनीहरू कहाँ लगेर बोलेर बात मारेर अहिले समस्या निदान गर्ने, अनि त्यसपछि के गर्ने, अनेक उपायहरू छन्। होइन, कसैलाई केही मानसिक समस्या भइहाल्यो सामान्य अथवा एकदमै कडा भने पनि सिधै औषधि कतिपय अवस्थामा नखाए पनि हुन्छ। त्यो कहिलेकाहीँ 2-3 दिनलाई भएको हुन्छ, त्यो कहिलेकाहीँ 24 घन्टालाई त्यस्तो भएको हुन्छ, कहिलेकाहीँ 7 दिनलाई भएको हुन्छ, त्यो आफै ठिक हुन्छ। शरीरमा हाम्रो के छ भने यस्तो एउटा मेकानिजम छ, घाउ भयो भने त्यो आफै निको हुने एउटा मेकानिजम छ, मात्रै घाउलाई सफा स्वच्छ राख्नु पर्यो, इन्फेक्सन हुन दिनु भएन। हामीसँगै त्यस्तो एउटा इम्युनिटी छ भने ज्वरो आयो भने त्यो ज्वरोलाई ठिक गर्ने अर्को प्रणाली सक्रिय हुन्छ हामी कहाँ, हाम्रो शरीरमा। त्यसरी कतै मानसिक समस्या भयो, कतै न्युरो ट्रान्समिटरमा कतै होइन केमिकलहरू, इलेक्ट्रोकेमिकलहरू परिवर्तन भए, गलत तरिकाले बगे, कुनै नसामा चोट लाग्यो, टाउकोमा ठोक लाग्यो, होइन टाउकोमा चोट लाग्यो भने पनि केही समस्या हुनसक्छ। अनि त्यस्तो अवस्थामा एकैचोटि औषधिमा जानु कहिलेकाहीँ अर्को समस्या निम्तिन सक्छ। भनेपछि यहाँ के मनोपरामर्शदाता, काउन्सिलिङ भन्ने चिज एउटा बहुत परामर्श दिनु, कसैलाई उचित परामर्श दिनु, ज्यान बच्छ। त्यस कारणले सुसाइडको कुराहरू पनि हो, मान्छे गुम्सियो भने सुसाइडल थट्सहरू आउँछ, सुसाइड गर्ने विचारहरू, मान्छे गुम्सियो भने, विचारहरू गुम्सियो भने, सडन फेलरमा कहिलेकाहीँ मानिस अचानक असफल हुँदाखेरि पनि होइन, बिचरा 8 क्लास एसएलसी पास नगरेकोमा घरमा प्रेसर दिएकोमा बच्चाहरूले आत्महत्या गरेछ। रिलेसनसिप मात्रै कारण होइन नि। यहाँ एउटा कुरा भन्न चाहन्छु, बच्चाहरूलाई ठिक तरिकाले बाबुआमाले हुर्काउँदैनन्। श्री अरविन्दोले भन्नुभएको छ, बाबुआमा नै सन्तानका सबैभन्दा ठुला दुश्मन हुन्। बाँध्छन् कि एउटा सानो पेरिफेरीमा, काहीँ उड्न दिँदैनन्। बच्चाहरू उडेर टाढा टाढा जानुपर्छ, टाढा गएर केही गर्नुपर्छ। उनीहरूले घर छोडेका बच्चाहरूले मात्रै केही गरेका छन्। नाता गोता सम्बन्धभित्रै हराउने मान्छेहरू त तास खेलेर जिन्दगी बिताइन्छ, क्यारम बोर्ड खेलेर जिन्दगी बिताइन्छ। त्यो नाता गोताबाट पनि टाढा जानुपर्छ।
एउटा मान्छेले अरू आफन्त साथीभाइ नाता गोता सँग चाहिँ कस्तो खालको सम्बन्ध राख्यो भनेपछि त्यो मान्छे सधैँ स्ट्रङ हुन्छ?
हेर्नुहोस् है, सम्बन्ध किन राख्ने पहिला त्यसमा क्लियर हुनुहोस्। यतिकै फोकटिया हावा कुरा गर्न सम्बन्ध राख्ने हो कि सम्बन्धको उद्देश्य स्पष्ट हुनु पर्यो। म त्यो व्यक्तिसँग सम्बन्ध राख्न रुचाउँछु जो म जस्तै क्रिएटिभ छ, किनभने म हर समय काम गर्न रुचाउँछु। मैले अर्को आर्टिस्ट भेटेँ भने म त्यहाँ पनि पेन्टिङ गर्न थाल्छु। मैले अर्को म्युजिसियन साथी भेटेँ भने त्यहाँ म रियाज गर्न थाल्छु। मैले अर्को साहित्यकार साथी भेटेँ भने त्यहाँ म कविताको बारेमा कुरा गर्न थाल्छु, साहित्यको बारेमा कुरा गर्न थाल्छु। मैले ध्यान साधना गर्ने व्यक्ति भेटेँ भने ध्यान साधनाकै कुरा गर्छु। Like minded people are always useful for your well-being. भनेको उस्तै मन मिल्ने मानिसहरू, एकै लक्ष्यका यात्रीहरू हुनु जरुरी छ। त्यही भएर मैले कम्युन भने अस्ति, म जस्तो मानिस अरू पनि छन्, कोही आउँदै हुनुहुन्छ होला, कोही भविष्यमा म जस्तो हुनु होला, होइन? क्रिएटिभ व्यक्तिले आफू जस्तो हुने हो, तर क्रिएटिभ आर्टिस्ट, म्युजिसियनको कुराहरू गर्दैछु, पोएट, होइन? भनेपछि ती मान्छेहरू, त्यस्ता मान्छेहरू एक ठाउँ बसुन्, घुलमिल गरून्। उनीहरूलाई बिहानै मर्निङ वाक 5, कसैलाई 4 बजे निन्द्रालाई छोड्ला, अर्को पनि आयो, 4जना बसे, गफ गरे। न्यु रोडमा कवि कर्नर हुन्थ्यो क्या पहिला, अहिले चाहिँ के छ थाहा छैन। भएभरका कवि साहित्यकार भेला भएर चिया खान्थे क्या, म नि कहिले काहीँ जान्थेँ क्या। भने हाँस हाँससँग, बकुल्लो बकुल्लोसँग सम्बन्ध त्यस्तो हुनुपर्छ जस्तो लाग्छ, होइन? बिना काममा अब यतिकै नातागोतासँग, होइन, कहिलेकाहीँ भेट्नु, होइन, कहिलेकाहीँ भोज गर्नु, सबै भेला हुनु, अथवा एकै ठाउँ बस्नु, सगोल फ्यामिलीमा एकदमै संयुक्त परिवारमा बस्नु राम्रो कुरा हो, कम्युन जानु, तर लाइक माइन्डेड हुनु पऱ्यो क्या।
ओके, र अर्को कुरा, यो सम्बन्धकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ कानुनले बहुविवाह गर्न दिएको छैन नेपालमा, तर पछिल्लो समय तै पनि बहुविवाह गरिरहेका छन्, के भन्नुहुन्छ यो विषयमा?
नेपालमा चाहिँ कानुन तोड्ने त जहीँ पनि छ नि म्याडम संसारमा, बहुविवाहमा मात्रै किन? तपाईँ यहाँ मन्त्री प्रधानमन्त्रीहरू भ्रष्टाचारमा चाहिँ मुछिएका छन्। भ्रष्टाचार सानो तपाईँको चाहिँ अपराध हो, होइन? बहुविवाहलाई दुईजना कुरो मेरो ल्यायो, एकछिन न एकछिनको लागि ल 10 मिनट, त्यसले अहिले देशलाई घात गरिहाल्दैन एकछिन, तर तपाईँको चाहिँ नि ठुलो भ्रष्टाचार भयो। औषधिमा भ्रष्टाचार हुन्छ यहाँ, औषधिमा विष मिसिएको छ, एक्सपायर भएको औषधि बिकिरहेछ, मान्छेको ज्यान खतरा छ, खाद्यान्नमा सुरक्षा छैन, मिसावट छ, जसले जे बेचे नि भयो।
खाद्य नाममा सुरक्षित छैन।
कुकुरको मोमो बेचिरहेछन् काठमाडौँमा, कस्तो कुरा गर्नु तपाईँ?
कुकुरको मोमो
कुकुर मारेर कुकुरको मासुबाट मोमो जे गरे नि भएन, पैसाको लागि मानिसहरूको माइन्ड क्रिमिनलाइज भइसक्यो। काठमाडौँ सहर is criminalized, Kathmandu city for money, पैसाको लागि is criminalized.
जे पनि हुन्छ यहाँ
यो जे हुनसक्छ, पैसाको लागि मानिसले जे पनि गर्छ,
काठमाडौँ सहरमा पैसाको लागि मान्छेले जे पनि गर्छ, क्राइम गर्छ।
क्राइम गर्छ, होइन? कुकुरकै मोमो खुवाउन के छ त काठमाडौँ? कुकुरको सेकुवा खुवाउनु के छ?
त्यो कहाँ हुन्छ यहाँलाई थाहा छ?
ए बाबा, तपाईँ रिसर्च गर्नुहोस् न, कसले कसको के भरेछ। मातेको मान्छेलाई जे दिए नि भएन। काठमाडौँ सहरका भट्टीहरू हेर्नुहोस्, होइन, रक्सी होटलहरू हेर्नुहोस्, त्यहाँ गएर मानिस मात्ने हो। पहिला एक राउन्ड चाहिँ एक गिलास राम्रो रक्सी दिनुहोस्, एक प्लेट राम्रो सेकुवा दिनुहोस्। अब मातेको मान्छेलाई दोस्रो राउन्डदेखि जे दिनुहोस् न खाइहाल्छ, होइन र? मैले केही गलत बोलेँ?
राइट।
तीमाथि कानुन होइन, कानुनी राज्य छैन, जसले जे गरे नि हुने स्थिति छ।
फेरि अब यो जुन विकसशील राष्ट्रहरूमा चाहिँ रक्सी र मासु सबैभन्दा बढी बिक्री हुन्छ भनेर कुरा पनि एउटा सर्वे नै पढेको थिएँ मैले,
रक्सी र मासु पनि त डिसिप्लिन तरिकाले खाँदा त हुन्छ त।
त्यो छैन नि त।
मैले हलिउडको फिल्म हेर्छु होइन, त्यहाँनिर चाहिँ नि त्यो एक्टरले रक्सी खाएर मात्दैन, फिल्ममा हेर्छु क्या म कहिले विचार गर्छु। बलिउडको फिल्ममा अलिक कम मात्छ, अलिकति मात्छ। हलिउडमा त मात्दै मात्दैन रक्सी खाएर, मुख लरबरिँदैन, यसो उसो गर्दैन, जिउ लरबरिँदैन, ऊ डिसेन्ट कुरा गरेर हिँड्छ। बलिउडको फिल्ममा अलिअलि मात्छ। नेपालको फिल्म हेर्नुपर्छ, धेरै नै मात्छन् क्या कलाकारहरू, पिएकै हुँदैन, एक चुस्कीमै मातिसक्यो, उसको बोली बिग्रिसक्यो, लरबरिसक्यो, बेहोरा देखाइसक्यो उसले, you know. त्यस कारणले हामी कहाँ के छ भने रक्सी पिएर नालीमा सुत्नेहरू ज्यादा छन् होला, अथवा रक्सी पिएर घरबार बिगार्नेहरू पनि ज्यादा छन् होला। यसमा पनि कन्ट्रोलको कुरा आउँछ के। हाम्रो सोसाइटी चाहिँ सबै जातका मानिसले रक्सी खाने होइन के, निश्चित मङ्गोलियन मतवाली भनिन्छ नि हामी, उनीहरू उहाँहरूले रक्सी खाने पहिलेदेखि नै। बाहुनको घरमा त रक्सी भित्र्याउनु भएन, क्षेत्रीय घरमा पनि इभन हो कि होइन भन्नुहोस् त? तर आज त बाहुन छेत्री केटाहरू केटीहरू ज्यादा छन् नि त रक्सी खाने, अनि उनीहरूले थुप्रो वर्ष रक्सी खान पाएनन्, घरमा लगेर खान पाउँदैन, अन्त चोरी चोरी खानुपर्ने भएर, लुकी लुकी खानुपर्ने भएर अनि एकैचोटिमा घैलै घ्याम्पै खाइदिन्छन् के होइन।
हो।
रक्सी भने थोरै खायो भने मेडिसिन हो। खाना खानुभन्दा अगाडि खाली पेटमा 90 ml रक्सी अथवा एक पेक रक्सी खाएर अनि खाना खानु, अथवा थोरै एक ड्रप रक्सी, होमियोप्याथीमा रक्सी बिना कुनै दबाई बन्दैन।
हो।
कतिपय कार्डियाक मुटुका सम्बन्धी औषधिहरूमा आयुर्वेदमा होइन सेल्फ जेनेरेटेड एल्कोहल हुन्छ, अर्जुनारिस्टमा अरू अरूमा एल्कोहल बिना कतिपय मेडिसिनै बन्दैन, तर थोरै एमाउन्टमा के, तर धेरै एमाउन्टमा त मेडिसिन पनि जहर हुन्छ नि त, मार्छ नि त त्यसले। तपाईँले दुध 3 लिटर अहिले पिउनु भयो जबरजस्ती भन्दा छाद्नुहुन्छ नि त, दुधले त नछाद्नु पर्ने। अथवा मह हनी ज्यादा पिउनु भयो भने त, खानुभयो भने त तपाईँ त एकदम गाह्रो हुन्छ तपाईँलाई, ठिक्क त्यस्तो कुराहरू छ क्या। त्यस कारणले मैले डिसिप्लिन अघि पनि आउँछ, शिक्षा, डिसिप्लिन अनि मात्रै स्वतन्त्रता, त्यस्तो।
यस्तो कुरा चाहिन्छ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद दाइ।
मलाई पनि अवसर दिनुभयो, धन्यवाद।